महोदय, मान्यज्यूहरू, आज चौथो अधिवेशन प्रारम्भ भएको छ। चौथो अधिवेशन प्रारम्भ भएकोमा सभामुख लगायत मान्यज्यूहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। यो सदन, यो बर्खे अधिवेशन, यो बजेट अधिवेशन कामयाब होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। अब केही कुराहरू राख्ने जमर्को गर्दैछु। राष्ट्रिय प्रजातन्त्र पार्टीले मैले अघिल्लो सदनमा पनि भनेको थिएँ, फागुनको 9 गते आफ्ना 40 बुँदे माग राख्यो, त्यसप्रति उपेक्षा गरियो। चैत्र 27 गते जनप्रदर्शन गरियो। त्यो जनप्रदर्शन कस्तो भयो भने यो सरकारको तर्फबाट बर्बरतापूर्ण ढङ्गबाट पुलिस प्रशासन प्रस्तुत भयो र कस्तो खालको गणतन्त्र, कस्तो खालको प्रजातन्त्र, कस्तो खालको लोकतन्त्र ल्याएछौँ, सबै निषेधितै निषेधित एरिया रहेछ। जनताले आफ्नो कुरा राख्ने र आफू उपस्थित भएर जनदबाब गर्ने समेतको अवस्था सिर्जना भएको रहेनछ यो मुलुकमा, राजधानीमा। त्यस पछाडि हाम्रा मान्छेहरूप्रति प्रदर्शन गर्ने त्यो चाहिँ शान्तिपूर्ण प्रदर्शनमाथि बर्बरतापूर्ण ढङ्गबाट पुलिस प्रशासन प्रस्तुत भयो र सयौँ मान्छेहरू घाइते भए, सयौँ अश्रु ग्यास, त्यस पछाडि लाठीचार्ज, त्यस पछाडि चाहिँ नि पानीको फोहोरा र दुनियाँभर गरेर 8जना मान्छेको खुट्टा भाँचियो, एकजना मान्छेको दुवै खुट्टा भाँचियो र एकजना मान्छे हाम्रो सहित हामीले हाम्रो पार्टीको आन्दोलनको क्रममा कसैले वीरगति प्राप्त गर्यो अथवा आफ्नो जीवन यापन के भन्छ व्यतीत गर्न के भन्छ शहादत प्राप्त गर्नुभयो, उहाँलाई हामीले शहीदको रूपमा लिएका छौँ। ठाकुर प्रसाद डाँगी भन्ने व्यक्ति त्यो आन्दोलनमा टियर ग्यासले टाउकोमा लाग्यो, त्यहीँ ढल्नुभयो। टियर ग्यासकै त्यो चाहिँ स्वाक्कै मुखभित्र गए पछाडि उहाँले 3 गते, वैशाखको 3 गते चाहिँ नि शहादत प्राप्त गर्नुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको आत्माले सुख शान्ति पाओस्, स्वर्गमा वास होस्। उहाँको परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। यो राप्रपाको पहिलो घटना हो आन्दोलनको क्रममा कसैले शहादत प्राप्त गरेको अवस्था। त्यसैले हाम्रो पार्टीले के भनिरहेको छ भने अझ पनि यो सरकारले कानमा बतास छिराएको अवस्था छैन। यो सरकार त हामीले मान्छे सब कुर्सीमा बस्छ भनेर सुनेका हौँ, तर कान पनि बन्द गरेको सरकार रहेछ भन्ने लाग्छ हामीलाई। अहिलेसम्म पनि त्यसप्रति कुनै चासो देखाएको छैन र सरकार कसरी टिक्ने र कसरी टिकाउने, कसरी बसिरहने भन्ने भन्दा अरू कुनै कुरामा नलागेको कुरा हामीले जनताले बुझेको छ, हामीले बुझेका छौँ। त्यसैले म अब सयौँ मान्छेहरूको त्यहाँ अहिले पनि उहाँहरू उपचारको क्रममा हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अझ पनि यो सरकारले यो कुरालाई ध्यानमा राख्दैन र आफ्नो कुराहरू राखेर हामीलाई वार्तामा बोलाएर केही कुराहरू सम्बोधन गर्ने काम गर्दैन भने यसै कारणले पनि अब हामीले चाहिँ यो सदनमा पनि हामीले त्यसको बारेमा चाहिँ केही न केही कुरा उठाएर सदन अवरुद्ध हुन सक्ने कुराहरू जानकारी गराउन चाहन्छु। हामी अब यो एउटा हाम्रो 40 बुँदे माग, यो 40 बुँदे माग पटक पटक भनेको छु, यो जनतासँग र मुलुकसँग सिधा सरोकार राख्ने मागहरू छन्। यसप्रति चाहिँ नि प्रदेशले पनि कमसेकम के के कुरामा चाहिँ सम्बोधन गर्न सकिन्छ एकचोटि हेरिदिनुहोस्। तपाईँहरूले गर्न सक्ने सम्बोधन गर्न सक्ने कुराहरू यहाँबाट पनि सुरु गरौँ भनेर भन्छु। र यो शहीद घोषणा गर्ने र उहाँप्रति शहीद घोषणा गरेर राप्रपाको यो मागप्रति केही न केही कुरा गरिदिनुपर्छ भनेर यो सरकारले पनि सङ्घको सरकारलाई चाहिँ नि त्यो कुराहरू राखियोस् भन्ने कुरा पनि सभामुख मार्फत सरकारलाई, प्रदेश सरकारलाई म आह्वान गर्दछु। त्यस पछाडि यो संविधानमा हामीले केही असहमतिका कुरा गरिराखेकै छौँ। यो कुरा त पूर्ववक्ता चाहिँ मान्यज्यूहरूले पनि भन्नुभयो। हामीले गणतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षको विरुद्धमा र संहिताको विरुद्धमा हामीले आवाज उठाइराखेकै हौँ। यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। हुँदा हुँदा उदाहरण दिनुभयो, फ्रान्सेली राज्य क्रान्ति अन्तर्गत लुइस चौधौँको कुरा गर्नुभयो। आज आफूले चाहिँ के उठाइरहेछ भन्ने चाहिँ कुरा बिर्सिनुहुन्छ उहाँहरूले। मार्क्सवाद के हो, लेनिनवाद के हो, माओवाद के हो, कहाँ छ, कुन मुलुकमा छ आज त्यो चिजहरू, त्यो कुराहरू चाहिँ बिर्सिनुहुन्छ। लुइस चौधौँको कुरा चाहिँ गर्न थाल्नु, सोह्रौँको कुरा चाहिँ गर्न थाल्नुहुन्छ। यो कुरासँग हामी सहमत छैनौँ। पृथ्वी बडा महाराज पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको वंशजको कुरा गर्ने हो भने नेपालको इतिहास उहाँको नाम नलिँदाखेरि इतिहासै मेटिने अवस्था छ। यो कुरा चाहिँ मनन गर्न जरुरी छ भन्ने हामीलाई लाग्छ। त्यस पछाडि हामीले यो संविधानमा यी असहमति हुँदाहुँदै पनि राम्रा पक्ष केही छन् भनेर हामी चाहिँ चुनावमा आइरहेका हौँ। त्यो राम्रा पक्षलाई निकम्मा बनाउने काम सत्ता पक्षले गरेको छ। यसको उदाहरण हो मेचीको कोशीको कुरा गर्ने कि महाकाली प्रदेशको कुरा गर्ने कि गण्डकी प्रदेशको कुरा गर्ने कि कुन प्रदेशको कुरा गर्ने, अहिले मधेस प्रदेशको कुरा गर्ने कि कहाँको कुरा गर्ने। सभामुखले ओर्लेर गएर भोट हाल्ने अनि 60 सदस्य सङ्ख्यामा 30 सदस्य सङ्ख्या भएपछि बहुमत भयो भनेर घोषणा गरेर यो सरकारले चाहिँ मान्यता प्राप्त गर्छ। 30 भोट भयो बहुमत भयो भन्ने अधिकार कसले दियो, कसले उपहास गरेको? यी राम्रा पक्षलाई पनि नराम्रो बनाएर यो संविधानलाई निकम्मा बनाउने काम कसैले गरेको छ भने सत्तारूढ पार्टीले गरेको छ भन्ने कुरामा हाम्रो ठम्याइ छ। त्यसैले यी राम्रा पक्षलाई समेत बिगारेर सुदूरपश्चिमको कुरा गर्ने, अब कोशी प्रदेशको के कुरा गर्ने, उपधारा 5 बमोजिम भएको सरकारको मुख्यमन्त्री मुद्दा हाल्न जाने, अर्को मुख्यमन्त्री म भएँ भनेर चाहिँ प्रदेश प्रमुखले शपथ ग्रहण गराउने, कस्तो मुलुक हो यो, कस्तो संविधानको उपहास गरिरहेको छौँ भन्ने कुरा सङ्घीयता बलियो बनाउन लाग्छौँ भन्नेहरूले बुझ्ने कि नबुझ्ने, त्यो कसले उपहास गरिराखेको हो, यो हामीले भनेका कुरा। अब रह्यो कुरा सहकारीको कुरा। यो सबै बजेट चाहिँ सहकारी मार्फत जाने अरे, विकास बजेट अथवा अनुदान के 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 के, यो सहकारीको बारेमा मैले पटक पटक उठाइसकेँ। एउटा संसदीय समिति बनाउनु पर्यो, त्यो संसदीय समितिले सहकारीलाई यो सहकारी हरियो स्टिकर, यो सहकारी पहेँलो स्टिकर, यो सहकारी रातो स्टिकर के हो? जनता अहिले मर्माहत भएका छन्, 5000 नपाएर उपचार गर्न पाएका छैनन्, बिहान बेलुकाको रोजगारी के भन्छ हातमुख जोड्ने अवस्थाबाट वञ्चित हुने अवस्था सिर्जना भएको छ। एउटा संसदीय समिति बनाइयोस्, त्यो संसदीय समितिले चाहिँ के भने छानबिन गरोस्, हेरोस्, कसैलाई नैसियत दिनुपर्छ भने पहेँलो कार्ड दियोस्, होइन रातो छ भने त्यसलाई रातो भनेर समस्याग्रस्त घोषणा गरेर त्यसको चाहिँ नि सञ्चालकहरूको सम्पत्ति रोक्का राखेर निक्षेपकर्ताहरूको निक्षेप फिर्ता गराउने कुरामा सरकार जिम्मेवार हुनु पर्यो भन्ने कुरा हाम्रो कुरा हो। त्यसकारण यसरी पनि हामीले जान सक्छौँ। यो हामीले यो संसदको हामीले भरपुर रूपमा के भने जनताको पक्षमा र मुलुकको पक्षमा काम गर्नुपर्छ। यो गर्न सकेनौँ भने हाम्रो पनि अर्थ छैन भन्ने मलाई लाग्छ। त्यसैले पनि म प्रदेश कामयाब होस् भन्ने कुरामा हामी चाहिरहेछौँ, कामयाब नबनाउने कुरामा सत्तापक्ष लागिरहेको छ भन्ने हामीलाई लाग्छ। अब बजेटको कुरा गऱ्यौँ, सत्तापक्षकै अघि पूर्ववक्ता मान्यज्यूले यहाँ भनेर जानुभयो, के हो कर्मचारी तन्त्र भनेको, के हो प्रदेश भनेको, प्रदेशलाई कसरी कामयाब बनाउने, कसरी प्रदेशलाई सफल बनाउने, तपाईँहरू त लागिरहनु भएको छ होला नि त, कसरी भयो त सर? हामी प्रतिपक्षमा बसेर जो अहिले सत्तापक्षमा अब भन्नै पर्दा पनि के भने आर्थिक मामला मन्त्री नै हुनुहुन्छ, उहाँकै नेतृत्वमा हामी पनि प्रतिपक्षमा थियौँ। ल है यसो यसो भयो, हामीलाई अन्याय भयो, यसो यसो गरौँ न भनेर भनियो, सत्तापक्षले हुन्छ भनेर सबै सहमति भयो। हुँदा हुँदा अब कर्मचारीले मानेन, के गर्ने त्यही उपाय गर्ने भनेर एक मतले सबै पार्टीको प्रमुख सचेतक र सचेतकज्यूहरूले प्रस्ताव गरेर एउटा समिति बन्यो, संसदीय समिति बन्यो। त्यो संसदीय समितिले फेरि सचिवलाई छोडेर, मुख्य सचिवलाई छोडेर के के राख्दाखेरि हुने हो त्यही त्यही राख्ने भनेर त्यही त्यही राखियो पनि फेरि हाउसमा ल्याएर भनेकै दिनमा 29 गते लिएर आएर सर्वसम्मतले पारित गरियो। सर्वसम्मतले पारित गरेको चिज अब त हामी विश्वस्त यो बेला नभए कहिले हुने, यो बेला पनि नहुने कस्तो खालको चाहिँ नि सरकार बनेछ, यो त अचम्मको सरकार बनेछ। के गर्न सक्यो? उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने, बिग्रिने कसको भन्दा बादशाहको, साँडा जुधाइ बादशाह मिचाइ भने जस्तो बिग्रिने चाहिँ हामी भएका छौँ। किनभने बेला बेला उहाँहरू सत्तामा आउने, आफ्नो कुरा भइहाल्छ, बहुवर्षीय आयोजना आइहाल्छ, कहाँ कहाँ बजेट रकमान्तर गर्ने भइहाल्छ, हाम्रो कसले गरिदिने भनेपछि यो अवस्थामा बादशाहको बिचाइमा पर्ने अवस्था आज राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै भोग्न पर्ने हो भने फेरि यो चौथो अधिवेशनको प्रश्न चिन्ह उठ्न नपरोस् र हामीलाई यहाँ चाहिँ हाउस अवरुद्ध गर्न नपरोस्। हामी 12 जना काफी छौँ भनेर यो हाउसलाई जानकारी गराउँछ। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको 12 जनै काफी छौँ भन्ने कुरा पनि जानकारी गराउँछ। अब यो प्रतिष्ठानको कुराको बारेमा धेरै पत्र पत्रिकाहरूमा आएको कुरा हो। हेर्नुहोस्, स्वार्थमा नलागौँ है, स्वार्थमा नलागौँ है, व्यक्तिगत कुरामा नलागौँ है, पार्टीगत कुरामा नलागौँ है, मुलुकको कुरामा लागौँ, जनताको पक्षमा लागौँ, त्यो मात्रै सर्वसम्मत हुन्छ, हामीले त्यसलाई स्वीकार्छौँ। होइन अब यो चाहिँ पार्टीगत हुने, व्यक्तिगत हुने, हामी हुने, म मात्रै हुने भन्ने खालको स्वभावले आज मुलुक बिग्रेको हो। यो कुरालाई तोड्न सकेनौँ भने हामी पनि के भने यहीँ छौँ, हामी यो हुन दिँदैनौँ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यो गरिमामय म सदनलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। त्यसैले यो मदन भण्डारी हामीलाई ठिक छ, हामीले के भनेको छौँ, मदन भण्डारी स्मृति के भन्छ प्रतिष्ठान छँदैछ त, स्वास्थ्य प्रतिष्ठान, किन फेरि अरू हस्पिटललाई त्यहाँभित्र हालेर अनि सिद्ध्याउँदै जाने, पार्टीगत बनाउँदै जाने?
यो कुरा हुनै सक्दैन, यो हुनै सक्दैन, हुनै नसक्ने कुरातिर प्रयासै नगर्नुहोस् भन्ने कुरा म तपाईँहरूलाई यहीँ चाहिँ के भन्छ यो चौथो अधिवेशनको उद्घाटन सत्रमै जानकारी गराउन चाहन्छु। अब यो के देखियो भने जसरी पनि टिक्नुपर्छ, एकैछिन मलाई, जसरी पनि टिक्नुपर्छ, प्रभाव र दबावको आधारमा, प्रभाव र दबावको आधारमा अब टिक्नु परेको छ। साथीहरूको सहयात्री के भन्छ सहभागी चाहिँ म दलको कुरा सुनिदिनै पर्छ भन्ने हिसाबले तपाईँहरूले सबै कुरा गर्दै जानु थाल्नुभयो भने त्यसले चाहिँ तपाईँहरूको परिणाम राम्रो आउँदैन र हाउस यो कार्यकाल पनि त्यति राम्रो हुँदैन, सुखद हुँदैन। यो कुराहरूलाई तपाईँहरूले ध्यान दिनुहोस्। अब भन्नुपर्ने धेरै कुराहरू थियो, पहिलो सत्रमै सबै कुरा तोडेर अनुशासन विहीन भएर किन अगाडि बढ्नु, त्यसैले मैले आफ्नो कुरा राखेँ। यति भन्दै आजको मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।